बाढी आइरह माथिबाट, माथि भाग्नुहोस् तपाईँहरू, छिटो भागिहाल्नुहोस् भागिहाल्नुहोस् भन्यो।
घर केही छैन बस्नलाई, बिहानदेखिको अब खान पाए पनि छैन, एक बोतल पानी दिने मान्छे नि हुँदैन रहेछन्। विपद परे बेला अब यो पानी आइरह, यो बस्नु भयो यसरी कडाएर यस्तो बिजोग भइरह, मुनि छौँ हामी छौँ, सानो साना बच्चाहरू छन्, बच्चाहरूलाई यत्तिकै छोडे।
खुला आकाशको मुनि यसरी गर्नु परेको छ।
राइट सञ्चार, देशको मुहार।
घर चाहिँ उहाँहरूको बगायो,
घर अब बगा जस्तै, अब त्यहाँ जान मिल्दैन, जोखिम छ। हजुर हजुर,
हिलो हिलै हुनुहुन्छ त कि उसबाटै?
हो।
ए जिउँदै रहेछ है गाई चाहिँ।
बोल।
दिदी यो चाहिँ उहाँले त्यही घरबाट बचाएको भन्ने गाई चाहिँ यही हो।
यो हाम्रो घर थियो, सबै डुबेर सबै गाईहरूलाई त्यस्तो भयो, त्यस्तो हरिबिजोग त्यस्तो अवस्थामा छ।
यो पर्दैन सायद।
बिहानदेखिको यतिखेरसम्म 9, 9:30 बजे भएको घटना, भुरापुरा आएर खाना खान्छु भनेर सोचे, भुरापुरा घर आइपिनु पाएन, घर लैहाल्यो, के खाना खानु पाउनु, के खानु पाएन अहिलेसम्म। यस्तो हरबिजोग भएर बस्नु पऱ्यो।
मानवीय क्षति चाहिँ केही भएन।
मानवीय क्षति त केही नै भएन, के गर्नु, मानवीयभन्दा ठुलो सबै बस्ने बासै बस्ने काहीँ केही छैन, लाउने लुगा सबै भिजेर सो भयो, लाउने लुगा यस्तो।
सामानहरू केही छैन, त्यही घर चर्क्या भित्र पस्नै मिल्ने छैन।
यो।
दाइ शुभ नाम हजुरको?
मेरो शिवहरि अधिकारी।
यो अवस्थामा दुध दुहिराख्नु भएको छ बाटोमा।
हजुर, बाटोमा। हजुर,
कस्तो अवस्थामा तपाईँ बाहिर निस्किनुभयो? गाई पनि हिलाम्ने देख्छौँ, तपाईँ पनि हिलाम्ने हुनुहुन्छ।
हामी त आएको थाहा नै भएन होइन। अनि मेरो छोरीले माथिबाट, म घाँस काट्न गएको थिएँ नि, घाँस काट्न गएको बेलामा 9 बजीतिर म आइपुगेको थिएँ। आइपुग्ने बित्तिकै मेरो छोरीले धेरैपल्ट फोन गरेको रहेछ। अनि किन फोन गरे भनेर उ गर्दाखेरि बाढी आइरह माथिबाट, माथि भाग्नुहोस् तपाईँहरू, छिटो भागिहाल्नुहोस् भागिहाल्नुहोस् भन्यो। अनि हामी घरबाट तालचा लगाइदिएर अनि हिँडिहालेको, गाईहरू फुकाउनलाई सम्भव भएन। बाहिर निस्केर हेर्दा त यहाँ माथि आइसकेको रहेछ, गाईहरू फुकाउने सम्भव टाइम भएन।
अनि कसरी लिएर आउनुभयो त गाईलाई चाहिँ?
गाई पछि लिन
ए
गएको, गाई पुरै डुबिरहेको रहेछ हिलोमा। अनि त्यहाँ हिलो पन्छाएर अनि लिएर आएको।
ओहो, अरू के छ दाइ अब बाँकी के छ तपाईँको? त गाई पनि यसरी बाटोमा दुहिराख्नु भएको छ होइन, घर तर
केही छैन मेरो बाँकी, घर पनि गयो, केही पनि बाँकी छैन मेरो। चर्केर बस्नु नहुने छ,
दुध त दुहुनु भए भो दाइ, अब यो दुध कहाँ राख्ने, के गर्ने, गाईलाई कसरी स्याहार्ने?
कसरी तताउने, कहाँ तताउने त्यो पनि
कहाँ त त्यो पनि छैन, दुन परेको। अब
के छ दाइ? अब तपाईँको पनि अरू अरू पनि केही थियो होला, खेतीपातीहरू पनि थियो होला होइन?
खेतीपाती त थिएन सर, मेरो घर मात्रै थियो, घर मात्रै थियो, घर पनि गयो।
ए
घर बगायो, गोठ बगायो,
हजुर,
अब कसरी चल्ला त दाइ जिन्दगी तपाईँ जस्तो मान्छे जो अब घर लगभग त्यस्तो अवस्थामा छ
कसरी चल्ला कसरी चल्ला, त्यही एउटा घर मात्रै थियो, त्यो घर पनि गयो। अब कहाँ बस्ने? यो यहाँ गाईहरू गरिराखेको छ, गाई कहाँ राख्ने, 4वटा गाई छ।
रोजगार नै हजुरको त यही थियो होला है दाइ।
मेरो रोजगारै फर्मै हो। अनि
मान्छे त आफू त जिनतिन बसौँला होइन, यी पशु चौपायाहरूलाई त कसरी उनीहरूको त मन बुझ्दैन नि त होइन र?
हजुर हजुर हजुर, बिहानदेखि भात खान पाएको छैन, बिहानदेखि भात ऊ गऱ्यो,
कराइरहेको पनि देखिरहेको छौँ हामीले।
दिदी।
बिहानदेखिको भात पनि खाएको छैन। यही अब यहाँ यसलाई व्यवस्था परेको, यसलाई खाना दिनु परेको, आफू नखाएर पनि यसलाई स्याहार गर्दा गर्दा यतैतिर घाँस काटेर खुवाउँदा खुवाउँदा अब एउटा पाल भइदिएको भए हुन्थ्यो, पाल छैन, केही व्यवस्था छैन,
सरकार छ जस्तो तपाईँलाई महसुस भएन?
भएन। सरकार छ जस्तो महसुस भएन। अहिलेसम्म कोही पनि आएको छैन अहिलेसम्म। बाटोमा मेन बाटो हो नि त यो होइन, मेन रोडमा यस्तो बिजोग हुँदाखेरि यहाँ केही पनि भएन।
फेरि मेन प्रभावित क्षेत्र पनि यी नजिकै हो, त्रिशुली बजार होइन, वारिपट्टिको यो बजार भइहाल्यो, धेरै क्षति भएको छ।
अनि हो नि, हजुर हजुर हजुर
तैपनि यहाँ राज्यको उद्धार कार्यमा फोकस भयो, तर तपाईँहरू जस्तो मान्छे जो पीडित हुनुहुन्छ उहाँले उनीहरूको व्यवस्थापन गर्नेमा चाहिँ राज्य आइरहेको देख्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर, हो, एकदम एकदम।
के भन्न चाहनुहुन्छ त यो अवस्थामा तपाईँ? अब धेरै आशा गरिएका भनेका प्रधानमन्त्री छन्, युवा भनेका छन्, गर्छन् रे भनेर भनिराखेको सरकार छ, बहुमतको यत्रो 2/3 सरकार छ, के भन्न चाहनुहुन्छ यो अवस्थामा तपाईँ?
अब गर्नुहुन्छ उहाँहरूले, सरकारले केही हेर्नु होला भन्ने आश छ, व्यवस्थापन गर्नु होला हुन्छ भन्ने आश छ, एउटा आशा छ।
आशा चाहिँ छ है त?
हजुर,
आशा बाहेक के नै बाँकी रह्यो अब?
आशा बाँकी बाँकी रहेन, आश गर्ने हो।
दर्शकवृन्द, यसरी उहाँ हिलाम।